नमस्ते, हजुरलाई स्वागत छ।
हेलो, नमस्ते।
के छ, कस्तो छ गान्तोकको बसाइ? हामी त पहिलोपटक आयौँ आज होइन?
हजुर,
तपाईँ कहिलेदेखि बस्दै आउनु भएको यहाँ?
म गान्तोकमै जन्मेको, गान्तोकमै हुर्केको।
ए घरै यहीँ हो?
हजुर,
ए अनि कति मिठो नेपाली बोल्नु हुँदो रहेछ।
मेरो खास चाहिँ ओरिजिन चाहिँ नेपालबाटै हो, तर मेरो बसी बसाइ चाहिँ यतैनिर छ, मम्मी बाबासँगै बस्छु यहाँ।
ए नेपालको कुन ठाउँ ओरिजिन?
नेपालको चाहिँ मेरो काठमाडौँ छेउ कि कता जनकपुर पर्नेपट्टि होला सायद।
ए जनकपुरबाट।
हजुर,
अनि नेपाल जानु भएको छ कि छैन?
नेपाल त गएको थिएँ, एकखेप सानोमा गएको, तर मम्मीपट्टिको चाहिँ ठुली मम्मी चाहिँ उतै बस्नुहुन्छ।
हजुर हजुर। अनि नेपाल भनेपछि तपाईँको मनमा के आउँछ नि, कस्तो लाग्छ नेपाल सुन्न बित्तिकै यो नाम?
नेपाल भन्ने बित्तिकै मलाई प्लेन साइडमा मजा लाग्दो, अनि त्यही चाहिँ काठमाडौँ याद आउँछ अरे सबभन्दा।
काठमाडौँ। काठमाडौँ जान मन छ त्यसो भए। काठमाडौँको कुन कुन ठाउँ याद छ?
काठमाडौँको मलाई कुनै ठाउँ थाहा छैन, मन्दिरहरूको नाम चाहिँ सुनेको थिएँ, तर त्यो पनि बिर्सेँ, तर मलाई जानु चाहिँ पुरा रहर छ।
यो गान्तोकमा घुम्न लायकको ठाउँ कुन कुन छ नि?
गान्तोकमा अहिले तपाईँ जानुभयो भने चाहिँ नि छाङ्गु छ हो, छाङ्गुमा आज पुरा मजाको हिउँ लागिरहेछ।
हजुर हजुर।
मलाई पनि त्यहाँ जानु पुरा मन थियो, तर छाङ्गुदेखि छाङ्गु त तपाईँको एक दिनमै हुँदैन नि, तपाईँले आज पास बनाउनुपर्छ हो, गाडीको गाडी बुक गर्नुपर्छ, अन्त उहाँहरूले सबै तपाईँको अब उयो आधार कार्डदेखि लिएर कुनै के के अब डकुमेन्ट्सहरू के चाहिन्छ हो त्यस्तोहरू हिसाबले तपाईँले लग्नुहुन्छ।
कति टाइम लाग्छ यहाँदेखि? हजुर हजुर हजुर। ए अनि हजुर के गर्नुहुन्छ नि, स्टुडेन्ट हो?
हजुर, अहिले 12 फाइनल हो, आज कोचिङ जाँदैछु।
कतिमा पढ्नुहुन्छ? के छ भविष्यमा के बन्ने विचार छ नि?
भविष्यभन्दा त एम मेरो गर्नु चाहिँ अर्थो मन छ, तर अब अर्थोको लागि निट क्र्याक गर्नु पऱ्यो, अन्त अब जेनरल हो, साह्रै साह्रो छ, भएन भने चाहिँ म फिजियोथेरापीपट्टि जाउँ भनेको।
एम? हजुर हजुर। भनेपछि यही सिक्किममै बसेर काम गर्ने विचार छ भविष्यमा पनि, बाहिर जाने?
अह हजुर, सिक्किममा बसेर पढाइ चाहिँ गर्छु, तर सिक्किममा बसेर चाहिँ काम चाहिँ सायद कुनै थाहा भएन, किनकि अब मम्मी बाबा अलिक बुढो हुनुभयो, अनि त्यसपछि हाम्रो चाहिँ एउटा सानो बिजनेस जस्तो छ, अनि त्यो चाहिँ अब सधैँभरको लागि त्यो त हुन सक्दैन, मम्मी बाबालाई अब सुख दिनको लागि।
हजुर हजुर। अनि नेपालमा त हाम्रो के ट्रेन्ड बसेको छ भनेपछि +2 अथवा ब्याचलर पास गरिसकेपछि नेपालमै बस्ने ट्रेन्डै छैन, बाहिरै जाने, सबै बाहिरै पलायन हुने सोच छ।
ए हजुर,
त्यो अप्सनमा नै फर्स्ट प्रायोरिटी नै बाहिर हुन्छ। यो सिक्किमतिर अथवा इन्डियातिर मानिसहरूको स्टुडेन्टहरूको मेन्टालिटी कस्तो हुन्छ नि जेनरलाइज कुरा गर्दाखेरि? उनीहरू बाहिरै रोज्छन् कि यहीँ सिक्किममै भारतमै बस्ने रोज्छन्?
अब प्रायःले त यतैनिर आफ्नै देश मन पराउँछ, आफ्नै स्टेट। हाम्रो सिक्किम हेऱ्यो भने त पुरा राम्रो छ अरू इन्डियाभन्दा। अब ग्रिनेरी खासमा बेसी भएर चाहिँ सबैले स्टेट अब मजाको मान्नुहुन्छ, अन्त त्यसले गर्दाखेरि चाहिँ सबैले मन पराउनुहुन्छ। तर कतिजनाले चाहिँ बाहिरै गर्छु बाहिरै बस्छु भन्नुहुन्छ। अब यस्तो भोटे लाप्चेहरू हुनुहुन्छ नि यहाँ, उनीहरूले चाहिँ यहाँनिर मजाले गर्नु सक्नुहुन्छ, किनकि उहाँहरूको सिओआईहरू मजाको हुन्छ, अन्त एसटी भएर छिटो पाइ पनि हाल्नुहुन्छ, सबै कुरा बेनिफिसियल छ उहाँहरूलाई। तर हाम्रो चाहिँ त्यस्तो अलिक साह्रो पर्छ।
हजुर चाहिँ ब्राह्मण पढ्नुभयो? ब्राह्मण छेत्री कुन पढ्नुभयो?
म प्रधान।
प्रधान।
हजुर
ए यहाँ चाहिँ राई छेत्री लेप्चाहरू धेरै हुनुहुन्छ होइन?
हजुर, लेप्चा भोटे राईहरू अलिक धेरै हुनुहुन्छ।
अनि हजुरले दसैँ तिहार सबै मान्नुहुन्छ? के के चाडपर्व मान्नुहुन्छ?
हजुर, सबै मान्छु,
नेपाल र यहाँको भौगोलिक दूरी भए पनि कल्चरहरू त सेमै छ नि त।
सबै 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 मान्छौँ, हरेक रीतिथिति सब सब। अझै कतिवटा त मैले नथाहा भएको भए नि बाबाले त अब सबै थाहा गर्नुहुन्छ नि त, अन्त बाबालाई त झन् मजाले थाहा छ, अनि बाबाले अझै सिकाउनु पनि हुन्छ, बुझाउनु पनि हुन्छ। म आफै नेवार भएर पनि यतिवटा कुराहरू थाहा छैन मलाई, तर बाबालाई चाहिँ सबै थाहा छ, अनि उहाँले कोही कोही बेला सिकाउनुहुन्छ, बुझाउनुहुन्छ।
तर यहाँ त नेवार नै बाहुन जस्तै देखिनुहुन्छ त।
मेरो मम्मी चाहिँ बाहुन हुनुहुन्छ खासमा शर्मा, अनि बाबा चाहिँ प्रधान पढ्नुभयो नि त।
ए भनेपछि इन्टरकास्ट म्यारेज हो।
अनि हजुर,
अनि अन्तिममा के भन्न चाहनुहुन्छ नेपालीहरूलाई, तपाईँले हेरिरहेका नेपाली दर्शकहरूलाई, तपाईँलाई माया गर्ने सिक्किम गान्तोकको एउटा चेलीको सन्देश के रहेछ त नेपालीहरूलाई?
अब म सन्देश त के भन्नु, खै मलाई त्यस्तो त थाहा भएन के भन्नु।
केही मायाको मेसेज केही छोड्न चाहनुहुन्छ?
मायाको मेसेजमा चाहिँ आफू जुन ठाउँमा हुनुहुन्छ आफ्नो ओरिजिन नबिर्सिनु, सबै कुरा जान्ने इच्छाहरू राख्नुहोस्, अनि अरू अरू कुराहरू पनि अझै जान्ने इच्छा राख्दै सबै कुराको खोजी निदो गरेर अझै त्यसलाई अब मजाले याद गर्ने।
भनेपछि ग्लोबलाइजेसनको एजमा हामीले हाम्रो धर्म संस्कार संस्कृति रहनसहन बिर्सिँदै गएका छौँ, त्यो नबिर्स्यौँ भन्ने तपाईँको थिम हो।
हजुर, किनकि अहिले आफै हेर्नुभयो भने तपाईँले धेरै कुरा पुरा बेसी मोडर्न भएर गएको छ हो, तर मोडर्न भए पनि अब राम्रो पोजिटिभ वेमा भएको छैन मोडर्नाइजेसन पनि, तर त्यसले गर्दाखेरि चाहिँ अब थुप्रोले बिर्सिन्छन्, कतिलाई चाहिँ रुचि पनि लाग्दैन आजकल, तर धेरैलाई चाहिँ थुप्रो पुरा रुचि पनि लाग्छ, तर कतिलाई चाहिँ अब त्यो अनइक्वल भएर किन जानु, बरु अलिअलि भए पनि थाहा चाहिँ होस्, अब थाहै नहुनु भन्दा।
हजुर हजुर। ठिक छ, खुसी लाग्यो हजुरलाई भेटेर। नेपालमा पनि भविष्यमा आउनुहोस्, नेपालप्रति माया सधैँभरि आफ्नो कायम राख्नुहोस् होइन?
हजुर
देश अलग भए पनि, भूगोलले हामीलाई अलग पारे पनि हाम्रो रहन सहन, रीतिरिवाज, हाम्रो बोली सबै मिल्न जान्छ होइन?
हजुर।
हामी एक भएर बाँच्नुपर्छ होइन? त्यही त हो।
हजुर, त्यही हो, त्यसै गर्नुपर्छ।
हस्, thank you है त हजुरलाई, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, हस्।
ए होटल तलको होटलमा बस्यौँ।
कहाँ के नाम?
के नाम भनेपछि नामै के हो रे?
बिर्सेँ मैले त।
नामै बिर्से, के कमला के टाइपको यस्तै थियो। हामी त नेपालबाट आएको, यहाँ अब सिक्किममा ग्याङटक धेरै मन पर्यो। अब तपाईँहरू यस्तैसँग म कुरा गरिरहेको छु के, धेरै मन पर्यो, मान्छे कति राम्रा, कति इमान्दार होइन। अनि नेपाल जानुभएको छ कि छैन तपाईँ?
नेपाली अब नेपाल नगएर कहाँ जान्छ?
नेपाल जानुभएको छ? कुन कुन ठाउँ घुम्नुभयो नेपालको?
घरै इलाम हो अन्त के यहाँ म नानीहरू यतै जन्मे, बिहा गर्यो, अब यतै नोकरी गर्छ।
अरे अनि यहाँ कहाँ आउनु भएको छ त? ए नेपाल बस्न मनपर्छ कि यहीँ सिक्किमै ठिक
झापा। नेपालले चोरै चोर मात्रै छ, चोरै चोर छ
हो नि? किन त्यस्तो चोर भयो नेताहरू?
नेताहरू, त्यस्तो चोर हुन्छ।
देश बनाउन लागेनन् होइन नेताहरू?
सत्य टक्दैन, झुटो टक्दैन। उहिले सत्य बाचा खाएको, लिम्बूलाई उ गरेको, नाना किसिम गरेको निस्केको त सुभाङ्गी खसाएर। त्यसो गर्नु हुँदैन। नभए हामीहरू पनि उताकै मान्छे हो, नभए किन छोड्छ कहाँ सबैतिर।
के गर्नुपर्छ, के सन्देश दिन चाहनुहुन्छ नेपालको नेताहरूलाई?
के दिनु चोरहरूलाई? के न के नि के दिनु त्यो?
त्यस्तो
नभए यता सत्य एक दिन मरेर जानुपर्छ। राम्रो गऱ्यो भने चाहिँ सधैँ दिन त्यसलाई दिन्छ जनताले, हो कि होइन? नभए एउटा नागरिकता बनाउनु जुजु बाजे त्यहाँ बसेको कसले के गर्छ?
आउनु, यता बसौँ, यता बसौँ।
गर्दैन नि। कसले नभए राम्रो काम गर्ने सधैँ भोट दिन्छ, पालो पालो आफै मात्रै। राजा वीरेन्द्र मरिहाल्यो, अब ज्ञानी छ।
क्रस भयो कि
राजा वीरेन्द्र मर्दैमा उसको गाडी खाली भएन नि त। हो यस्तै हो।
नेपालबाट राजतन्त्र पनि अन्त्य भयो होइन?
अनि त्यो भयो नभए पक्का
हिन्दू राष्ट्रलाई पनि हामीले ठेक्न सकेनौँ।
सकेन हिन्दू राष्ट्रलाई। अनि त्यो राजा दाजुले त मास्यो नि, उसले ऊ पनि मास्यो नि, अब ऊ पनि मास्यो नि। अब उसले त्यस्तो नगर्नु गर्ने काम
नेपालमा राजतन्त्रै ठिक थियो भन्नुहुन्छ तपाईँ?
पहिले त्यो केही ठिक थिएन। राजा
पहिला राजतन्त्र हुँदा नेपाल ठिक के गणतन्त्र आएपछि ठिक?
गणतन्त्रमा के हो र? अब राजा गणतन्त्रले के गर्यो? बुढापाकालाई एउटा गणतन्त्र पनि ठिकै हो। अब वृद्धका बुढाबुढीलाई भत्ता दिँदैछ, त्यो पनि नराम्रो भन्नु हुँदैन, ठिकै छ।
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभएको छ? देशको लागि राम्रो गर्नुभएको छ?
खै त्यो चोरलाई त के गर्नु त्यो सबै।
चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो।
ऊ त मर्ने बेला भयो, ऊ मात्रै भएन नि त, अरू केटाहरूले पनि युवाहरूलाई पनि दिन्छ, बक्क बाठो हो नि, हो कि होइन?
अब तपाईँले लाखौँ नेपालीहरूले हेरिरहनु भएको छ अहिले होइन, यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ नेपालीहरूलाई, के सुझाव दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यो सिक्किमको ग्याङटकबाट?
के दिनु र अब? राम्रै गरी खाओस्, भर्खरको बुढापाका नगरेर केटाहरूले गरी खाओस्, त्यही के चाहन्छु म।
आगामी पिँढीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले,
पिँढी पिँढी भनेको बुझिनँ।
नयाँ नयाँ आउने सन्ततिहरूलाई?
नयाँ आउने अब पुरानो उ गरेर अब नयाँ पुरानो लुगा रात दिन लाउँदा हुन्छ? कोही कोही बेला नयाँ लुगा पनि लाउनु पऱ्यो। हो त्यस्तै भयो बुढापाको मान्छे। ल छुटौँ
अब छुट्यौँ त हामी। ल हस्, खुसी लाग्यो है त धेरै।
ल, राम्रो घुम्नु, राम्रो घुमेर आउनु।
ल हस् ल। यहाँदेखि त्यहाँ ग्याङटक पुग्न कति टाइम लाग्छ?
गान्तोक पुग्नु MG road पुगिहाल्छ क्या।
MG road. हो
कति नभन्दा पनि तपाईँलाई 10 मिनट्स, 15, 20 मिनट्स जस्तो लाग्छ हिँड्दै जानु नि।
हजुर हजुर, स्टुडेन्ट हो? स्टुडेन्ट हो? कतिमा पढ्नुहुन्छ?
हो, 12।
एकछिन कुरा गरौँ न, हामी नेपालबाट आएको।
हजुर।
हामी नेपालबाट आएको, थोरै बोलिदिनु न, के छ सिक्किम ग्याङटकको खबर?
के मलाई त त्यस्तो केही पनि थाहा छैन ल।
नेपाल जानुभएको छ कि नै?
हजुर, एकताल चाहिँ गएको थियो काँकडीभित्रमा।
कुन ठाउँ? कहाँ?
काँकडीभित्र भन्ने जग्गा छ नि, हजुर।
ए काँकडभिट्टा। अनि नेपालको राजधानी थाहा छ कि नै? काठमाडौँ। काठमाडौँ जानुभएको छ कि नै?
अह, गएको छुइनँ ल।
अनि हजुरले कुन चाहिँ कल्चर फलो गर्नुहुन्छ? Hinduism, Buddhism?
Buddhism.
Buddhism.
हजुर।
अनि दसैँ तिहारहरू पनि यहाँ मान्छन् होइन?
हजुर, मान्छु त।
के के पर्वहरू मान्नुहुन्छ यहाँ?
अब खोइ के भन्नु तपाईँलाई, अब कस्तो के भन्नु तपाईँलाई।
अनि नेपाली गीत सङ्गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न?
नेपाली हजुर सुन्छ।
गीतहरू कसको सुन्नुहुन्छ प्रायः जसो?
प्रायः जस्तो अब हाम्रो त त्यस्तो मोडर्नै हुन्छ गीतहरू सबै, त्यस्तै ऱ्यापहरू यस्तोहरू मात्रै हुन्छ।
मोडर्न? ए ऱ्याप त मैले पनि सुन्छु।
हजुर।
चाहिँ तपाईँहरूले अब नेपाली गायकहरूलाई चिन्नुहुन्छ कि? नाम? विपुल छेत्री त नेपालमा पनि चर्चित हुनुहुन्छ।
हजुर।
उहाँको गीत त हामी पनि धेरै सुन्छौँ।
हजुर।
तिमी जाने सिलगढी, म जाने सिक्किमतिर भन्ने होइन।
हजुर।
अनि तपाईँ +2 को स्टुडेन्ट भन्नुभयो होइन? कुन साइन्सको कि म्यानेजमेन्टको?
हजुर। साइन्स।
के छ भविष्यमा बन्ने इच्छा?
मलाई चाहिँ एनडिए गर्नु मन छ हो। अब एनडिएको लागि कोचिङ पनि गर्दैछु सँगै होइन। अब पास भयो भने चाहिँ राम्रो हुन्थ्यो। अब त्यसको लागि 12 पनि गर्दैछु साइन्स लिएर। अब एनडिएको इक्जामको लागि अर्को वर्षको मतलब 2026मा हुन्छ होला। अब मेरो
अनि विदेश जाने सोच छ कि छैन?
छ नि, धेरै छ, सोचाइ चाहिँ धेरै छ, ठुलो छ।
नेपालमा त धेरै विद्यार्थीहरू +2 पास गरेपछि बाहिरै जाने ट्रेन्डै बसेको छ होइन? यहाँका स्टुडेन्टहरूको अप्सन के हो? त्यो फर्स्टै प्रायोरिटी हो कि बाहिर जाने, कस्तो छ?
अब के भन्नु, अब यहाँको नानीहरू त अब सबैजना त्यस्तै छ, आफ्नो आफ्नो सोच लिएर बसिरहेको हुन्छ। अब कसै बिहा गर्छ, कसैलाई बाहिर जानु मन छ, कसैलाई अब के गर्नु मन छ होइन। अब सबैजनाको अब डिफ्रेन्ट खाले अब सोचाइ हुन्छ। अब त्यो जस्तै मेरो एनडिए छ भने कसैको डक्टर होला, कसैको इन्जिनियर, कसैलाई अब केही गर्नै मन छैन, हो यस्तो अल्छे, सबैको इच्छा आफ्नै हुन्छ त्यस्तै।
सबैको इच्छा आफ्नै हुन्छ होइन?
अब त्यति।
अनि हजुरको जन्म नै यहाँ गान्तोकमै भएको?
हजुर।
ए, गान्तोकको सबैभन्दा के मनपर्छ तपाईँलाई?
मलाई खै के मनपर्छ भन्नु।
अब देश इन्डिया भए पनि यहाँका भाषा चाहिँ नेपालै चल्ने रहेछ नि, नेपाली भाषा।
हजुर, नेपाली चल्छ, तर अब नेपाली पनि कस्तो भन्नु, ठाडो ठाडो खालको नेपाली हुन्छ नि। अब नेपालको जस्तो प्योर नेपाली चाहिँ हुँदैन।
नेपालको जस्तो प्योर हुँदैन, मतलब यहाँको पनि टोन नै मलाई मिठो लाग्छ फेरि।
हजुर।
तपाईँहरूलाई फेरि नेपालीहरू बोलेको नेपालकै टोन मिठो लाग्छ होला होइन?
हजुर।
अलिकति एग्रेसिभ ठाडै बोले जस्तो पनि लाग्छ मलाई त यहाँ कहिले। अघि हिजो आउँदा फेरि ड्राइभर दाइले पनि हँ हुँ गरेर ठाडै बोले जस्तो हुन्छ।
हजुर। हजुर, ठाडै बोल्छ नि यताकोहरू कि अब अलिकति त्यो टोन मिल्दैन तपाईँहरूको र हाम्रो चाहिँ। अब जस्तै हामीहरू ठाडै बोल्छ, तपाईँहरू अलिकति सफ्ट बोल्नुहुन्छ होइन। कतिजना अब त्यस्तै हुन्छ, कतिजना सफ्ट बोल्छ, त्यस्तै सबैजनाको अर्कै अर्कै या एभ्री पर्सन डिफ्रेन्ट छ क्या हो, आफ्नो आफ्नो।
बोली ठाडो भए पनि मान्छेको मन चाहिँ सफा छ नि होइन?
मान्छेको मन सफा छ, तर यहाँनिर चाहिँ अब त्यस्तो छैन, त्यस्तो नराम्रो पनि छैन। गान्तोक राम्रो जग्गा हो होइन। अन्त घुम्नुहोस् मजाले, मजा मजाको जग्गा छ। यता तल रोपवे छ, माथि भ्यू पोइन्टहरू छ, टासी भ्यू पोइन्ट छ, त्यहाँदेखि उतातिर पनि धेरै जग्गा छ होइन। त्यहाँनिर घुम्दा हुन्छ, मजा मजाको जग्गा छ त्यतिर।
कतै मिठो बोल्नु हुँदो रहेछ हजुर त। एकदम मिठो बोली लाग्छ।
हजुर।
अनि नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? एउटा मेसेज हुन्छ नि,
कस्तो कस्तो
नेपालको माया कतिको लाग्छ नेपालीहरूप्रति तपाईँको मेसेज? यो त धेरै विश्वका दर्शकहरूले हेर्नुहुन्छ होइन यो भिडियो। योभन्दा अगाडि मैले दार्जिलिङ पनि गएको थिएँ, कुकुरदेखि डर लाग्छ मलाई सबभन्दा। योभन्दा अगाडि दार्जिलिङ पनि गएको थिएँ, त्यहाँ मिलियनहरूले हेर्नु भएको थियो मेरो भिडियो होइन।
हजुर।
अब तपाईँले के भन्न चाहनुहुन्छ? गान्तोकमा मेरो फर्स्ट टाइम भिजिट हो, तपाईँलाई भेटेँ, मेरो बिहानी नै शुभ भयो तपाईँ जस्तो एउटा स्टुडेन्टलाई भेट्न पाउनु होइन, एउटा चेलीलाई भेट्न पाउनु।
हजुर।
अनि के भन्न चाहनुहुन्छ नेपालीहरूलाई?
नेपालीहरूलाई अब के भन्नु, हामी पनि घुम्न आउँला कुनै दिन नेपाल होइन, तपाईँहरू पनि घुम्न आउनुहोस् यता गान्तोक पनि मजाको जग्गा छ होइन। अन्त धेरै माया छ, त्यति नै।
माया लाग्छ नेपालीहरूको?
हजुर, नेपालीको त अब कसलाई माया लाग्दैन, सबैलाई माया लाग्छ नि नेपालीहरूको। अब त्यही हो, सबैजनाको मन एउटै हुँदैन, तर
नेपाल भनेपछि के सोच्छन् यहाँका मान्छेहरूले?
अब कस्तो भन्नु, सबै राम्रै सोच्छ, जति सक्दो राम्रै सोच्छ। अब मैले त अब अहिलेसम्म राम्रै सुनेर आएको छु होइन नेपालीहरूको बारेमा। अब अरूहरूको चाहिँ थाहा भएन, कसैको कसैको के के सोचाइ हुन्छ होइन, त्यति नै भन्छु।
अब यतिका कुरा गरियो, हजुरको नामै मैले सोधिनँ, के हो हजुरको नाम?
पेमा याङछेन।
पेमा याङछेन।
याङछेन। हजुर।
यो सिक्किममा चाहिँ धेरै राईहरू बस्नुहुन्छ होइन? तपाईँ कुन समुदायको पर्नुभयो?
तामाङ।
तामाङ।
हजुर।
तामाङहरू पनि बस्छन्, प्रेम तामाङ त मुख्यमन्त्री नै हुनुभयो होइन?
हजुर।
अन्तिममा छुट्ने बेला एउटा गीत गाइदिनुहोस् भन्दा फेभरेबल हुन्छ कि हुँदैन?
मलाई गीत गाउनु आउँदैन नि।
आउँदैन?
आउँदैन।
मिठो गीत गाउनुहुन्छ जस्तो लागेर मैले भनेको।
ए, आउँदैन नि मलाई गीत गाउनु।
गुनगुनाउनुहुन्छ होला कहिलेकाहीँ त घर होइन?
हजुर, त्यो त हल्का हल्का मात्रै।
ल, हजुरलाई भेटेर खुसी लाग्यो। आफ्नो भविष्य राम्रो बनाउनु होला, तपाईँले जे एम लिनुभएको छ तपाईँको एम पुरा होस् होइन?
हजुर।
खुसी लाग्यो। के नाम रे?
पेमा याङछेन।
पेमा। खुसी लाग्यो पेमाजी तपाईँलाई भेटेर। Thank you so much, हजुरको कुरा राखिदिनु भयो होइन।
हजुर।
अन्तिममा केही छ भन्नुपर्ने?
अन्तिममा भन्नु त केही छैन, मलाई पनि राम्रो लाग्यो तपाईँहरू भेटेर हो। मेबी मेरो डे पनि राम्रो हुन्छ होला आज होइन, त्यति नै भन्छु तपाईँलाई। युट्युबमा सब्सक्राइब पनि गरिदिइराख्छु, तपाईँको नाम भनिदिइराख्नुहोस् ल।
ल ठिक छ, भविष्यमा फेरि हाम्रो भेट होस्, हजुरले हामीलाई युट्युबमा हेरेर साथ दिनु होला है।
हजुर।
Thank you.
हजुर, लस्, thank you.
साथीहरू नमस्कार, राम राम, जोजोलप्पा झोडले। यति बेला म सिक्किमको गान्तोकमा आइपुगेको छु। यो आकाशे पुल चढिरहेको छु साथीहरू। आकाशे पुलमा चढ्दाको सकस उकालो हिँड्दै 3 किलोमिटर तलदेखि 3 किलोमिटरको पहाड चढ्यो बिहान बिहान खाली पेटमा, रित्तो पेटमा, घैँटो भर्रे पो बज्दैन, नभरेको घैँटो त बज्छ। शरीरमा इनर्जी लो भइसक्यो तर भट्टाउन छाडेको छैन। साथीहरू हेर्नुहोस्, सिक्किममा पहिलोपटक मैले पाइला टेकेँ। अत्याधुनिक स्काई ब्रिज कति राम्रो, नेपालमा पनि यस्तै अत्याधुनिक ब्रिज हुनुपर्छ। वेस्ट पोइन्ट क्या दामी होटल रहेछ यहाँ। ल है साथी हो, वेस्ट पोइन्ट होटल सिक्किमको। देख्नुहुन्छ तमासा? देख्यौ यति राम्रो ठाउँ,
पैसा फ्याँको तमासा देखो।
तमासा देख। ल है साथी हो, हरेक सिक्किमका साथीहरूले, जनताहरूले हामीलाई मिठो माया दिनुभएको छ। एमजी रोड पुग्न कति टाइम लाग्छ यहाँदेखि? एमजी रोड पुग्न
2 मिनट जस्तो।
2 मिनट? थोरै बोल्दैन, हामी नेपालबाट आयौँ। के छ खबर तपाईँहरूको?
ठिकै छ।
कस्तो छ सिक्किमको गान्तोकको बसाइ?
ठिकै छ, ठिकै छ।
अनि नेपाल जानुभएको छ कि छैन? जाने इच्छा छ कि छैन?
छैन।
हो, किन छैन?
त्यतिकै।
नेपाल कस्तो लाग्छ, मनपर्छ कि पर्दैन?
पर्छ।
हो?
पर्छ।
अनि यहाँ त जम्मै नेपाली चल्दो रहेछ होइन, चाडबाड, संस्कृति, रहनसहन, बोली। यहाँका मानिसहरू अलिक ठाडो बोल्छन् भन्ने पनि छ नि।
मलाई त याद छैन, म त्यस्तो।
हो? हजुर कतिमा पढ्नुहुन्छ?
10।
10मा?
हजुर।
ल भविष्य राम्रो बनाउनु होला। के भन्न चाहनुहुन्छ, एउटा मेसेज के दिन चाहनुहुन्छ हामी सम्पूर्ण नेपालीहरूलाई, तपाईँले हेरिरहेका नेपालीहरूलाई
मलाई केही छैन।
माया दिन चाहनुहुन्छ? हस्, thank you. ल साथीहरू, आज गान्तोकको यात्रामा धेरै सिक्किममा बस्ने नेपाली भाषीहरूसँग मैले कुरा गरेको छु।